So guys, good morning and welcome back to my channel. Day 3 होइन हाम्रो, डे 3 होइन। कागबेनीबाट हामी चाहिँ आज अब हामी कागबेनीबाट हामी यहाँबाट हिँड्न लागेको लोमान्थाङको लागि। हामी लोमान्थाङ जान्छौँ यहाँबाट होइन। हाम्रो बाइकहरू सबै ब्याक भएपछि हामी यता बस्दै कफी खाइरहेको थियौँ। सर बिहान बिहानको भ्यू पनि यस्तो दामी नै देख्छ। त्यही हो गाइज, अब हामी यहाँबाट हिँड्छौँ। सो गाइज, अहिले चाहिँ हामी यता कागबेनीको अलिकति बजार एरियामा छौँ होइन। सो हिँडिरहेछौँ,
सपिङ सेन्टर,
वाकिङ स्ट्रिट के स्ट्रिटमा हामी हिँडिरहेछौँ होइन। यहाँ होटेलहरू टन्नै रहेछ। हिजो हामी माथि बसियो नि त। अनि यो यस्तो छ, दामी छ। यो के हो यो भनेर नो, तर यस्तो छ। हिँडिरहेछौँ गाइज हामी चाहिँ। फोटो खिच्दैछ केटाहरू त्यहाँ। यस्तो कागबेनी पनि घुमियो। हामी लोमान्थाङ घुम्छौँ, जान्छौँ। सो गाइज, अहिले चाहिँ हामी यहाँ बजारतिर आइपुग्यौँ, कागबेनी बजार। गल्ली गल्ली हिँडेर हामी आइपुगिसक्यौँ। हजुर,
मार्केटै छ त यहाँ।
मार्केटै त छ नि। हिजो हामी यहाँ आउनु पर्ने र मासतिर बसेर सुन्नाटा पुरै सन्नाटा छाइरहेको थियो। अहिले हामी यतातिर आइसकेका छौँ गाइज। देख्न सक्नुहुन्छ यी खोला पनि छ यहाँ। खोला यत्रो खोला नि कति कालो देख्छ, कालो देख्दो रहेछ है। देख्न सक्नुहुन्छ यस्तो कालो गुम्बा हो, माथिको डाँडा होइन। हामी यहाँ पसल जानलाई खास आएको। पसलतिर हिँडिरहेछौँ गाइज अहिले। दाइहरू चाहिँ त्यहाँ सपिङ गरेर आएको छ होइन यहाँ पसलमा। हामी चाहिँ यहाँ बसिरहेको छौँ। चिसो चिसो हावा आउँदो रहेछ यहाँ। त्यो गर्मी चाहिँ नहुने रहेछ।
कारण चाहिँ के हो भनेर कि चाँडो सुकोस् भनेर
हामी यहाँ यस्तो होइन डाँडा काँडा, डाँडा काँडा त कति हेर्ने, बिहान उठेदेखि नै हेर्ने रहेछ यहाँ यस्तो भ्यू।
यता बसेको भने सही हुने रहेछ क्या।
यहाँ तर टन्नै रहेछ होटेलहरू।
मैले त्यही भएर मुनि जाउँ मुनि जाउँ भनेर नमाने भने केटाहरू।
होटेल टन्नै रहेछ, गुम्बा पनि रहेछ। त्यही गाइज, अब हामी यहाँबाट जान्छौँ। अनि यहाँबाट गइसकेपछि सिधै हामी अनि बाइक चढ्छौँ, बाइकमै अनि भेटौँ है त गाइज। सो गाइज, अब चाहिँ हामी यहाँबाट हिँडिसक्यौँ होइन। यहाँबाट गइरहेका छौँ गाइज हामी। सो गाइज, अब हामी यहाँबाट हिँडिसकेका छौँ। बाटो चाहिँ अब यहाँबाट हामी राम्रै छ। यहाँबाट हामी लोमान्थाङको अब यात्रा है गाइज। सो हिँडिरहेका छौँ अब हामी, मजाले जान्छौँ होइन गाइज। केटाहरू सबजना आज चाहिँ अनि डे 3 हो। अनि आज डे 3 कागबेनी टु लोमान्थाङ है। सो जाँदैछौँ गाइज, अब मजाले जाने हो हामी सर। अब हाम्रो लागि अब यो नयाँ, अब माथि हाई एल्टिट्युडमा अब कस्तो हुन्छ, बाइकलाई गाह्रो हुने हो कि बाइक झन्डै झन्डै उतैनिर नतानेको, यो भर्खरै स्टार्ट गरेको हो नि त। सो अलिक जान मान्दैन कि मेरो बाइक चाहिँ। अब सामान पनि आज अलिकति अप्ठ्यारो गरेर बाँधेको छ कि क्या हो हामीले। अब यो माथिल्लो बाटो त होइन नि, तल्लै बाटो जाने हो हामी। छुसाङ, अब हामी गएर यहाँबाट छुसाङमा मेबी बस्दैनौँ पनि होला, ढिलो हुन्छ हामीलाई होइन। सो हामी जान्छौँ। एटेन्सन प्लिज, यहाँबाट हामी मजाले जाने हो गाइज। अहिले चाहिँ बाटो ठिकै छ अहिलेको लागि चाहिँ होइन। मेरो ट्रिप 1 ट्रिप 2 होला नि, ट्रिप 1मा
क्या साथी पागल बनाउँथ्यौ क्या हो भने के पिउने क्या पिउने 1 किलोमिटर आएन
हाँ किन के त अँ भने भ्यू त बवालै छ के।
हिँडेर साइको।
यो 3000 ट्रिप 2मा हो। खोला चाहिँ यता यता छैन है, यो आयो भने ठुलो आयो भने यतैतिरसम्म आउँछ होला सायद, त्यहीसम्म आउँछ होला गाइज। अनि भ्यू त भ्यूको त कुरै नगरौँ कि, जति हिँड्यो त्यति नै भ्यू आइरहेछ क्या यहाँ, सिन यत्तिकै क्रिएट भइरहेछ कि, दामी भइरहेछ होइन। मजाले जाने। तेल पनि अब धेरै त छैन, पेट्रोल पनि उता किनेर हाल्नुपर्ने हो कि, उता फेरि पम्प छैन अरे, बोतलमा बेचिरहेको हुन्छ अरे भन्छ है। यो मिलाउनु पऱ्यो क्या, ट्र्याक माथि माथितिर आएछ, जाँदैछौँ। हेर्नु नि यार तपाईँहरूले पनि भ्यू यस्तो दामी छ, डाँडा काँडा होइन। जस्ट यो मैले भिडियोमा मात्रै देखेको थियो कि यो ठाउँ के, आज प्रत्यक्ष आइपुगेँ कि होइन। फाइनल्ली के आएँ के, जुगौँ पछि धेरै पछिको प्लानिङ भयो होला, दुई साढे दुई वर्ष जति भयो होला यो प्लानिङ के हाम्रो, जाने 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 भनेर होइन। फाइनल्ली यसपालि चाहिँ कम्प्लिट भइदियो। अब यहाँबाट बाटो यहाँ चाहिँ अलिक खराब रहेछ, त्यस्तो खोस्टा चाहिँ छैन बाटो होइन, ठिकै छ गाइज। हामीहरू जान्छौँ। यस्तै बाटो हो भने त यो फेरि पछाडि बानेको ब्याग त फुत्किन्छ त है। हामी सरेर जान्छौँ होइन। बाटो चाहिँ यस्तै होला सायद, अब आउने चाहिँ यस्तै भयो भने फरक पर्दैन, धेरै नराम्रो त छैन। यतिको बाटो त हामी चलाइ नै रहेको हो पहिला पनि होइन गाइज। कस्ता कस्ता बाटो त चलाइयो, यस्ता बाटो चलाउला नि यार। यस्तो बाटो यता हेरे भ्यू नै भ्यू है, त्यो डाँडा काँडा पनि बब्बालै देखिने के। Welcome to Chhusang वडा नम्बर 3 अरे।
प्रायः मान्छे मुक्तिनाथ आउने रहेछ के, त्यो मुक्तिनाथमा दर्शन गर्छ नि त होइन। हामी त दर्शन सर्शन गरेर हामी त त्यता कागबेनी बसेर अनि हामी त फेरि लोमान्थाङको हानेको हो नि त। जोमसोम बस्ने भनेको जोमसोमबाट हामी फर्केर आउँदा अलिकति लामो यात्रा पर्ने जस्तो लागेर हामी खास कागबेनी नै बसेको हो क्या, किनकि हामी आज त फर्किँदैनौँ, हामी उताबाट लोमान्थाङबाट होइन, भोलि फर्किन्छौँ भनेर चाहिँ हो होइन। अनि त्यतै गएर चाहिँ उता बस्ने। हामीले आज उता अलिक ढिलो गऱ्यौँ नि त, त्यस्तै हामी 9:15तिर हिँड्ने होला, सायद 9:15तिर हिँड्यो होला। अहिले 9:30 भयो, 15 मिनट मजाले गइरहेको छौँ केटा हो। सबजना यहाँ ग्याबिङ वालहरू हाल्दै रहेछ। बुढाले गर्दा एक हान्नै पर्ने भयो। जान्छ, मजाले जान्छ। हामी माथि माथि आइसक्यो यार, हामी कस्तो टप लेभलमा आइसक्यो कि, माथि लेभलमा आइसक्यो। ओ my God, हेर्नु त गाइज, यहाँको त डाँडै सक्यो कि। अब यता यताको डाँडा चाहिँ हामीले भेटाएन होइन, यहाँको त यताको डाँडा सकिसक्यो कि अर्को डाँडा बनिसक्यो कि। अब त्यहाँनिर कस्तो वाउ नै छ क्या यार, कसम चाहिँ यो भ्यूहरू त मिस गर्ने नहुने के। यस्तो माथि आइसक्यो अनि यति माथि आइसक्यो ओभर माथि। आइया ट्र्याक्टर पनि आएको त डेन्जर हो नि यार, कुलरै घुम्थ्यो यार आज त फर्स्टमै। माथि उकालो चढे चढे छौँ नि त हामी, त्यो उस दामी रहेछ। हैट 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 हैट, कस्तो दामी छ। हेर्दा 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 अर्को डाँडा पनि बन्यो ल यहाँ फेरि। कस्तो हेरे हेरे गर्नु मन लाग्यो यार। तलबाट आएको हामी माथि। वरदानै, भगवान्ले त वरदानै दिएको हो कि क्या हो जस्तो लाग्यो यो ठाउँलाई यार। चिसो त भएको होइन, तर घाम टिलिक्क लाग्यो कि हामी घामको नजिक नजिक आइसक्यो कि, त्यस्तै फिल भइरहेछ कि गाइस। अघि नै आएको स्कर्पियो यहीँ छ यार ऊ। अनि कस्तो पोलेको यो घामले, बाफ्रे। हेरौँ न, मजा आइरहेछ तर गाइस। टपमा आइपुगिसक्यो यार हामी। त वाउ, यतातिरको भ्यू हेर्नुहोस् कस्तो दामी छ, यतातिरको पनि भ्यू हेर्नुहोस् है, कस्तो दामी के।
यो यस्तो डाँडा के छ यार यहाँ, त्यस्तो भित्ता लगाएर रहेछ नि त यहाँ। ऊ यस्तो बन्दै रहेछ गाइज, के बनेछ यो? ऊ होला पसलहरू होला, चिया पसलहरू हुन्छ भनेर भन्थ्यो। त्यतातिर पानी पनि छ यहाँ। साइडबाट यार। यस्तो दामी हरियो हरियो पनि छ, हरियाली पनि छ। अब फेरि ओह्रालो गाइज, अलिअलि ओह्रालो। गाइज हेर्नुहोस् यस्तो दामी, हामी यही तल जान्छौँ होला सायद, तलै जाने हो अब हामी यहाँबाट। ओ my God, डाँडा त बिस छ कि बिस एकदमै। जाँदैछौँ गाइज अब हामी होइन। यो बाटोमा धेरै नकुदौँ, कच्ची बाटो छ नि त ओभर यहाँनिर होइन। अब कहाँसम्म पो छ यो कच्ची बाटो होइन, तर जाउँ हामी मजाले जानेछौँ गाइज होइन। अब यहाँ डाँडा साँडा सबै फरक देखिरहेको छ। यो हेर्नु नि, यो कस्तो चिरेर आएको, पानी आएको त होला नि यो पानी पर्दाखेरि होइन गाइज। यस्तो चिरेर आएको छ यार, डेन्जर है। Natural disaster. यो बर्खामा त पानी आउँछ होला यहाँ, तर आउँदैन होला यहाँ, यो नआउने ठाउँ होला, आउने भए भए त आइरहन्थ्यो होला नि है। यस्तो देखेछ ओह्रालो अहिले चाहिँ माथिबाट आएको हो। ओह्रालो झर्दै उकालो चढ्दै, ओह्रालो झर्दै उकालो चढ्दै गर्ने रहेछ क्या यहाँ। जे होस् मजाले हिँडिरहेछौँ हामीले चाहिँ, चिलको आनन्दको मजा होइन। तपाईँहरूलाई पनि मजा दिइरहेको छु मैले। वे ढुङ्गाले कस्तो छड्काइदिएको यार गाइस, ठङ ठङ रे के। ठ्याक्कै यता यस्तो गऱ्यो अनि ठ्याक्कै त्यो बनाएँ नि त मैले, कन्ट्रोल गरिहालेँ कि यता तानिहालेको नि, त्यही भएर यस्तो यस्तो भएको के। राइट, कम डेन्जर खतरा खतरा कराइरहेछ बाइक। ठिक छ, बाइक चाहिँ अलिक नोक्सान हुन्छ, अरू केही छैन। बुढाले हालेको ठाउँमा हाल्न लागेको त टुक्ने गाडी गुड्ने डोप डोपमा हुन्छ नि होइन, त्यो एउटा सजिलो के हिँड्न, नत्र त गाह्रो छ बिचबाट हिँड्न त। जान्छौँ हामी, सबै गइरहेछ। हामीले त्यो हामी पुग्दाखेरि त्यहाँ पेट्रोल हाल्नु नपऱ्यो नि, हामी फर्केर फिक्स कतै पेट्रोल हाल्नै पर्छ जस्तो लागेको छ कि मलाई होइन। मेरो टुक्कु बेबीले नि पेट्रोल खाइरहेछ घुटघुट, के गरेको हो, धेरै खाइरहेछ। हुन त पुरानो भइसक्यो, पुरानो भएर त खाइहाल्छ है। भ्लग चाहिँ छ कि छैन भन्ने कुरा हो।
रेकर्ड त भइरहेको रहेछ, नदेख्ने क्या, ग्लासले टचै नहुने नि त, अनि त्यो नदेखाउने के, त्यही भएर पारबाट नै त्यसरी हेरेको, रेकर्डिङै स्टप भइदिरहेको क्या। ठिक छ, यहाँ त हामी माथि माथि आइसक्यो कि गाइस। अहिले यहाँ त्यो ट्रेकिङ गरेर आउनेहरू चाहिँ यहाँ निस्किने रहेछ क्या अरे जस्तो लाग्यो मलाई। यो होइन नि, तङ्बी भ्याली भिलेज रे यो। गइरहेछ गाडी केटाहरू। तल खोला हेरौँ न, खोला कस्तो है यो, माटोको ढिस्को बसेको। त्यहाँबाट आउनु रहेछ कि खोला, यस्तो यता पनि होला, तर त्यहाँबाट चाहिँ अहिले पनि आइरहेछ अलिअलि अलिअलि आइरह त्यो खोला अलिअलि आइरहेछ गाइज त्यो खोला चाहिँ। बारेको छ त यार त्यहाँ तल, त्योभन्दा उता पानी नजाओस् भनेर हो कि के हो। गुम्बा, वा
लाइनै राख्छ लाइनै। आउँदैछ फेरि आउँदैछ। गाडी गाडी अगाडि।
कस्तो दामी, कस्तो दामी देखेको छ यार त्यो। मोबाइल। यहाँ फोटोसोटो खिच्यौँ गाइज हामीले होइन, हावा चाहिँ दामी लागिरहेको थियो कि यहाँ फोटोसोटो खिच्यौँ अनि हिँडिहाल्यौँ हामी। एक्सक्युज मी, धेरै त्यो टाइम पनि वेस्ट नगरौँ न भन्ने कुरा के बाटो बाटोमा हामीले। छस्याङ छुस्याङ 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 आइपुग्यो छुस्याङ। भूत रहेछ यहाँ होइन, नेपाल चेक रे पुलिस यहाँ। हजुर के भन्नुभयो दाइ?
केटा इन्ट्री गर्ने।
एन्ट्री गर्न त, एन्ट्री गर्नुपर्ने रहेछ, एन्ट्री गऱ्यौँ होइन। यहाँ पक्की पुल, हामी पक्की पुलबाट हामी जाँदैछौँ सरर। यहाँबाट हामी जान्छौँ। कृपया रोक्नुहोस्, सवारी साधन दर्ता गरी जानुहोस्। यहाँ छैन, हामीले दर्ता गरिसक्यो उतापट्टि। छुसाङ होटेल छुसाङ है पुल त्यो दामी देखेको यार, डाँडा त माथि माथि। के भने
फोटो हान्ने जाने
हुन्छ अहिले भन न। त्यो डाँडा काँडा बब्बाल देखेछ। जाउँ जाउँ दाइ जाउँ। यहाँ पनि स्याउ छ दाइ, स्याउ जहाँ पनि हुने के स्याउ है, जहाँ पनि हुने के यहाँ त।
चौकै हो त बगान।
अँ त्यो डाँडा चाहिँ बब्बालै देखेछ क्या। त्यही डाँडा चढ्यो अनि फेरि झऱ्यो अनि तलबाटै हिँडिरहेको छौँ अहिले हामी। मस्त गइरहेछौँ गाइज हामी। च्याङ्रा, च्याङ्रा हो कि हो, च्याङ्रा रहेछ तल। कति बज्यो अहिले? 10 बजे छ। भनेपछि हामी 1 घन्टामा यहाँ आइपुगेछ। यो छुसाङ, छुसाङ भन्ने ठाउँ क्रस गर्दै रहेछौँ हामीले अहिले होइन, क्रस गरिरहेछौँ। हैट हैट हैट, पोज दिन त छोड्ने होइन, क्यामेरा देखेको पोज दिने हो गाइज। मोज गर्न आएको हो नि त हामी यहाँ होइन, फोटो भिडियो मेमोरिज क्रिएट गर्न आएको हो नि त, एउटा मेमोरिज बनाउन आएको हो हामी। सो पोज दिन चाहिँ छोड्ने होइन, म यहाँ मेरै क्यामेरामा त पोज दिन्छु बेस भनेर। गोरु गाई गोरु होइन, धेरै पछि हो हामी, नत्र हामी तिनजना नम्र दाइ ट्यापे म जहाँ पनि पुग्ने नि त पहिल्यैदेखि। हामी चिटिटी भाइ थियो होइन। ए जस त्यहाँ नि के रहेछ यार, कहाँ दाइ? त्यहाँ त्यो कहाँ जाने बाटो, कहाँ जाने हो त्यो? सर्ट यताबाट चाहिँ हालौँ न, चाहिँ ठिक रहेछ यतापट्टि चाहिँ बाटो हो नि। अब यहाँबाट यस्तो माथि जाने सुरुङ्गै सुरुङ होइन, ढुवाङै ढुवाङ के। पोज त दिइहाल्ने हो कि, पोज त दिइहाल्ने हो, बाँकी नराख्ने हो कि। भाउ पानी दामी है गाइज है। हट मजा आयो यार त्यहाँ पनि। फेरि हामी उकालो लाग्छौँ, तर कस्तो चिसो चिसो हुन्छ यहाँ हेर्नु नि। यहाँ ढ्वाङ, के ढ्वाङ हो यो, यस्तो यस्तो ढ्वाङ छ, मान्छे बस्नै मिल्ने ढ्वाङ छ यार है। माथि माथि पनि छ के, तल मात्रै होइन कि माथि माथि पनि छ क्या गाइस, त्यस्तो ढ्वाङ।
माथि लेकैमा जाँदैछौँ हामी, गइरहेको छौँ। सेट मैले पोज दिने बिर्सेछ नि त, त्यसले यता देखाएको थियो। ल साथी पनि आउँछ कि क्यामेरामा। गेट सेट हाल्यो होला यो। यो पानी लिएर आएको होला सबै। यो कुकुर चाहिँ हाम्रो ए कति राम्रो भने पाल्ने कुकुर यहाँनिर यस्तो छ लावारिस। प्रायः यस्तै कुकुर मात्रै छ कि यहाँ। होटेल मुस्ताङ गेट नि त आइरहेका छौँ। के गरिरहेछ त्यहाँ यार? के बोकेर हिँडिरहेछ त्यो मान्छेहरू? त्यो मान्छेले के बोकेर हिँडिरहेछ है? के जानु अगाडि जानु? लु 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 लु, यस्तो कसरी बोकिरहेछ हौ यो चिज फलाम? माथि माथि लेकैमा है त गाइस, हामी जाँदैछौँ, माथि माथि जाँदैछौँ। यहाँनिर अझै लाइन राम्रोसँग आएको छैन जस्तो छ है। सब त्यो माटोले बनाएको ठाउँहरू के यो पुरै के होइन, त्यो पुरै नेचुरल त बनेको होइन जस्तो लाग्छ यार यो त मलाई। हेर्नु न यहाँ, ओए तलको बस्ती बबाल छ यार, कस्तो दामी देख्ने यार तल त। गाइस यसरी झर्नुपर्छ बे, छ्या सिटभरि लाग्यो यार। कस्तो दामी छ ल, नेचुरल। ओ my God, view त जति हेऱ्यो त्यति हेरे हेरे गर्नु मन लाग्ने यार।